नमस्कार साथीहरु, म चाहिँ धनको खण्डन युट्युब च्यानलबाट तपाईहरुको उदास बिन्दासको साथी DBR Rawal and Dhan Bahadur Rawal. म आज तपाईहरुको सामु प्रत्यक्ष रूपमा आइसकेको छु फेरि पनि नयाँ विषयवस्तु ल्याएर। तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्छ र यो भिडियोमा मेरो केही शब्दहरू बिग्रेको छन् भने सुधार्ने मौका दिनुहुन्छ र राम्रो छन् भने कमेन्ट बक्समा नाइस लेख्नुहुन्छ भन्ने आशाका साथ म मेरो विषयवस्तुतिर लाग्न चाहन्छु। आजको मेरो विषयवस्तु के रहेको छ भने जुन नेकपाको पार्टीको विवादको बारेमा विषयवस्तु रहेको छ, यसले नेपाली जनताहरू र नेपाल देशमाथि के असर पार्दछ र यसले नेपाली जनताहरूलाई के प्रभाव पार्दछ भन्ने विषयमा म फेरि पनि तपाईहरूको सामु नयाँ प्रश्नको रूपमा आइसकेको छु। तपाईहरूले मेरो यही भिडियो मात्रै हेर्नुभएको हो भने तपाईहरूले मेरो सम्पूर्ण भिडियोहरू हेरिदिन र को लागि आग्रह राख्दछु, किनकि मेरो यो भिडियोमा देश कसरी विकासको बाटोतिर अगाडि बढाउने, देशलाई कसरी उन्नति प्रगतितिर अगाडि बढाउने, कसरी देशको मान्छेहरू रोजगारी हुन सक्छ र कसरी देशमा राम्रो नेता आउन सक्छ भन्ने विषयमा र बालबालिकालाई कस्तो सेवा र बालबालिकालाई कति माथि पुग्छन् र बालबालिकाले भविष्यमा देश चलाउने हो भन्ने विषयमा पनि मैले तपाईहरूको सामु भिडियो ल्याएर आउने गरेको छु। र आज त्यस्तै मैले पनि त्यस्तै भिडियो जुन नेपालको भविष्यमाथि र नेपाल अब बिग्रिन लागेको र नेपालको जुन पार्टी अहिले बिग्रिन लागेको वा खण्डन वा टुट्न वा फाट्न लागेको पार्टीको विषय जुन नेपालको शक्तिशाली पार्टी थियो त्यस विषयमा जुन अहिले सत्तामा बसिरहेको छ त्यो विषयमा म तपाईहरूको सामु लाइभ भिडियोमा जोइन भएको हो। र यो भिडियोले के बताउँछ र यो भिडियोबाट हामीले के सिक्नुपर्छ भन्ने विषयमा पनि म तपाईहरूको सामु यस भिडियो ल्याएर जोडिएको हो। र आज म के भन्छु भने नेपालको शक्तिशाली पार्टी जुन पूर्व पार्टी नेकपा एमाले र पूर्व पार्टी नेपाली माओवादी जुन एक भएर कम्युनिस्ट भएका थिए, अहिले त्यही कम्युनिस्ट भएको र एकता भएको पार्टी अहिले फाट्न गइरहेको छ। जब हामी देशको विकास र देश उन्नति प्रगतितिर, देश यस शान्तिको बाटोतिर र देश समृद्ध र सुखी नेपाली बनाउँछौँ भन्ने जुन बाचा कसम खाएका थिए त्यो बाचा कसम अहिले टुट्न लागिसकेको छ। जब पार्टी फुट्न लाग्यो त तब त्यो बाचा कसम टुट्न लागिसक्यो। अहिलेसम्म गरेका राम्रा कामहरू पनि नराम्रो काममा परिवर्तन हुँदै गइरहेका छन्। जुन जनताहरूले पनि जुन आशा पाउनु पर्ने थियो त्यो आशा त्यो पार्टीबाट टुट्दै गएको छ। जुन कम्युनिस्ट पार्टी भनेर चिनिने पार्टी थियो त्यो पार्टी अब टुट्दै गइसकेको छ। नेपाली जनताहरूको आशा भरोसाहरू टुट्दै गइरहेको छ। अब नेपाली जनताहरूलाई कसरी आशा भरोसा दिलाउँछन् हामी पनि हेरौँ, हामी पनि हेर्नेछौँ। जुन पूर्व एमाले र पूर्व माओवादीले अब देशको शान्ति सुरक्षा र आफूले बोलेका वचनहरू कसरी पुरा गर्छन् भन्ने विषयमा म फेरि पनि जोडिसकेको छु। हामीले जब तपाईँ देश चलाउनुहुन्छ भनेर नेपाली जनताले 3 करोड नेपालीले भोट हालेर तपाईँलाई सत्तासम्म पुर्याए, त्यो विश्वास अहिले टुङ्गिनै लागेको छ। अब यो विषयमा नेपाली जनताहरूले के भन्छन् र म के भन्छु त भन्दाखेरि नेपाली जनताहरूले के भन्छन् तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहुन्छ र मेरो भिडियो अहिलेसम्म तपाईँलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक दिनुहुन्छ भन्ने मेरो मनमा ढुक्क आशाका साथ म फेरि पनि अगाडि बढ्न चाहन्छु। अगाडि बढ्दा बढ्दै म के भन्छु भने नेकपा एमाले र माओवादीले अहिले जुन फाट्ने विकल्प लग्नतिर गइसकेका छन्, जुन सर्वदलीय बैठकमा केपी शर्मा ओलीको अनुपस्थिति र केपी शर्मा ओलीको भनाइ थियो, जुन तपाईँ पार्टी छोडेर जान सक्नुहुन्छ, म पार्टी अध्यक्ष पनि त्याग्न सक्दैन र प्रधानमन्त्री पनि त्याग्न सक्दैन भनिसकेका छन् र पार्टी फाट्नतिर लागिसकेको छ। जुन पार्टी अब फाट्ने भन्ने मात्रै लास्ट विकल्प रहिरहेको छ। जुन पार्टी कार्यकर्ताहरूले हामी पार्टी फाट्न दिँदैनौँ भनेर बहस गरिरहेका छन्, तर दुईटै पार्टीका पार्टी अध्यक्ष भने फाट्नु बाहेक अरू विकल्प खोजिरहेका छैनन्। यस विकल्प किन यस्तो गर्न थाले? जुन आफूमा भएको विश्वासलाई किन टुक्र्याउन लागे? जुन आफ्नो विश्वास नेपाली जनता सामु किन पुर्याउन सकेनन्? जुन आफूले बोलेको बाचाहरू पुरा गर्न किन सकेनन्? 5 वर्षसम्म पार्टी एकता गर्न नसक्नेले नेपाली जनतालाई कसरी सेवा सुविधा र आफूले बोलेका वचन र देश विकासको बाटोतिर लैजान्छौँ भनेका शब्दहरू त अब खेर जान लागिसके र यो शब्दहरू खेर नजान दिन नेकपा एमाले र पूर्व माओवादीले केही विषयवस्तु र केही विकल्पहरू रोज्छन् भन्ने मेरो मनमा आशा राख्दछु। आशा भरोसा लागिरहेको छ। यो पार्टीले अब देश विकासको बाटोतिर लिन्छ भनेर हामीले भोट दिएका थियौँ। त्यो भोटर वा त्यो आशाहरू अब हाम्रो मनबाट जान जान लागिसकेको छ र अरू पार्टीहरू पनि अगाडि बढिरहेका छन्। यही कारणले नेपालमा राजावादीको पनि नेपालमा आन्दोलन चलिरहेको छ। जुन देशमा अशान्तिको भूमिका लिएका छन् नेपाली जनताहरूले, अशान्ति हुन्छ नेपालमा, नेपाल अब अशान्तिको बाटोतिर हिँड्न लाग्यो भन्ने नेपाली जनताको मनमा ढुक्क भएको छ। जुन राजा फाले अब गणतन्त्र नि फाल्ने बेला आएको भन्ने पनि धेरै जनताले भइरहेका छन्। फेरि राजा नै ल्याउने नेपालमा भन्ने विषयमा पनि नेपाली जनताहरूले धेरै कुराको बहस ल्याइरहेका छन्। जुन नेपाली जनताहरू अहिले सडकमा आउन समेत बाध्य भइसके, आफूले जिताएर आफूले भोट हालेको पार्टीले पनि फर गरेन भनेर नेपाली जनताहरू अब हामी देश विकासको बाटोतिर ल्याउन फेरि राजा ल्याउनुपर्छ भन्ने आन्दोलन पनि नेपालमा चलिरहेको छ। यो किन त, यो कसरी भन्दाखेरि जुन पार्टी एकता हुन सकेन, पार्टीले आफूले भनेका शब्दहरू पुरा हुन सकेनन्, जुन पार्टीले गर्नुपर्ने काम थियो त्यो कामहरू पुगेन। मतलब कामहरू त गरिरहेको छ, राम्रो कामहरू पनि धेरै अगाडि बढिरहेको छ, जुन नेपाली जनताले अहिले कोभिड-19बाट बच्नुपर्ने बचाइरहेको छ, तैपनि सरकारले पार्टी एकताको बाटोतिर नगएर पार्टीलाई एकता गर्न र आफ्नो पार्टीमा पनि धेरै कुराहरूलाई धेरै कुरा र धेरै मोटमोटाप चल्दाखेरि को सत्तामा बस्ने भनेर जुझ्दाखेरि नै जब नेपाली जनताले आफूले जिताएको सरकारमाथि नै भरोसा त्याग्नु परेको हो। दर्शकबिन, म यो भन्न चाहन्छु, हामीले देश विकासको जब नेताले देश विकासको बाटोतिर लिनुपर्छ र हामीले त केपी शर्मा ओलीज्यूलाई चुनेकै थियौँ र प्रचण्डलाई पनि चुनेकै थियौँ। उहाँ दुईजनाले आफ्नो सहमतको तरिकाले अगाडि बढ्न सक्नु भएन। हामीले साढे दुई दुई वर्ष प्रधानमन्त्रीजीको पद एकजनाले चलाउने भनेर जिताएका थियौँ र पार्टी अध्यक्ष पनि आफ्ना पार्टीले चुनेर लगेको हो र दुई दुईवटा अध्यक्ष र दुईवटै अध्यक्षको रूपमा मिटिङहरू नहुनुपर्ने हो। तर अहिले बाहिरको भनाइ छ वा प्रचण्डजीको भनाइ छ, ओलीले आफू नहुँदासम्म पार्टीको बैठक बसाल्न दिँदैन वा मिटिङ बसाल्न नदिने भन्ने कुरा गरे भनेर प्रचण्डजीको भनाइ छ। यो कुरा पनि म सत्य तथ्यमा लिन्छु, यो भनाइ पनि ठिक भन्छु। जुन दुईजना पार्टी अध्यक्ष भएर मात्रै मिटिङ वा बैठक हुन्छ भन्ने निर्णयलाई किन हामीले छोड्ने? जब प्रचण्डजीले त ठुलो त्याग गरेको हो नि, कसरी त्याग गरे भन्न चाहन्छु भने उहाँले आफ्नो 2.5 वर्ष प्रधानमन्त्रीको पद पनि केपी शर्मा ओलीज्यूलाई त्याग गरे। उहाँ एउटा दानवीर हो, तर हामी दानवीर होइन। हामीले उहाँलाई अगाडि चुन्न ल देशको विकासको बाटोतिर लिनु होला भनेर चुनेको। उहाँले जनताप्रति म विकासको बाटोतिर केपी शर्मा ओलीज्यूको बराबर लिँदैन भन्ने सोचेर उहाँले प्रधानमन्त्रीको 2.5 वर्षको पदलाई त्यागेको हो कि भन्ने पनि चाहन्स लाग्छ मलाई। यो कुरा सारा नेपाली जनतालाई लाग्छ, मलाई होइन। उहाँले ऊ आफ्नो पार्टी सत्तामा ल्याउनलाई त उहाँले पार्टी एकता गर्नुभयो, अहिलेसम्म पार्टी राख्नुभयो, पार्टीलाई सम्हाल्नुभयो, तर उहाँले 2.5 वर्षको प्रधानमन्त्रीको त्यहाँ पदलाई पनि त्याग दिनुभयो भने त नेपाली जनताहरूको सामु नेपाली जनताहरूले यही सोचिरहेका छन् कि प्रचण्डजीले नेपाली जनतालाई सम्हाल्न नसकेर नेपालको विकासको बाटोतिर लिन नसकेर पार्टीलाई त्यो पदलाई छोडेको हो जस्तो पनि लाग्छ। तर अहिले किन यस्तो विवाद त उहाँले आफै म प्रधानमन्त्री हुँदैन, तपाईँ नै हुनुहोस् केपी शर्मा ओलीज्यू भनेर जुन आफ्नो पदलाई त्याग्नुभयो त्यो पदलाई फेरि खोज्न र केपी शर्मा ओलीज्यूसँग किन वाद विवाद, किन जनताहरूको लाई असुरक्षित गरेको भन्ने विषयमा बहसहरू आउँछ। र तपाईँहरूले अहिलेसम्म मेरो धनको खण्डन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। मैले अहिलेसम्म बोलेका शब्दहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र त्यहाँ सँगसँगै मेरो भिडियो राम्रो लागेछ भने लाइक गर्न चाहिँ नबिर्सनुहोला। श्रोताबिन, म तपाईँहरूसँग छुट्टिन नचाहँदा नचाहँदै पनि म तपाईँसँग छुट्टिन लागि विनम्रता रूपमा अनुरोध गर्दै म बिदा हुन्छु। Have a good night भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।